सुरुमा मुख्य समाचारका शीर्षकहरू।
चितवनमा आमा छोराको ज्यान लिने हात्ती हिंस्रक ध्रुवे भएको पुष्टि। धादिङमा छोराको कुटपिटबाट एक वृद्धको मृत्यु।
डोल्पामा घरमा बाढी पस्दा एक महिलाको मृत्यु। अत्यधिक गर्मीका कारण सर्लाहीमा सर्पको बिगबिगी बढ्दो।
संचार माध्यमलाई हेर्ने सरकारी दृष्टिकोणमा संकुचन आएको पत्रकार महासंघको आरोप। प्रेस स्वतन्त्रता संकुचन गर्ने नियत नरहेको संचार मन्त्रीको जवाफ।
युक्रेनी लामो दूरीका ड्रोनद्वारा रुसको सेन्ट पिटर्सबर्गमा आक्रमण, तेल टर्मिनल र बाल्टिक सागरको बन्दरगाह निशानामा।
र फ्रान्स र मोरक्को विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। आज राति ब्राजिल र नर्वे बीच प्रतिस्पर्धा हुने।
समाचार अब विस्तारमा। चितवनको भरतपुरमा गैराती आक्रमण गरी आमा छोराको ज्यान लिने हात्ती हिंस्रक जंगली हात्ती ध्रुवे रहेको पाइएको छ। चितवन राष्ट्रिय निकुञ्जका अनुसार आमा छोरालाई आक्रमण गरेर भागेको ध्रुवे अहिले निकुञ्जको सुखीभार क्षेत्रमा पुगेको छ। यो घटनासँगै ध्रुवेको आक्रमणबाट ज्यान गुमाउनेको संख्या 25 पुगेको छ। 2074 सालमा नेपाली सेनाका एक मेजरलाई आक्रमण गरेर मारेपछि ध्रुवेले झण्डै 9 वर्षपछि यी दुई आमा छोराको ज्यान लिएको हो। धेरैजसो निकुञ्जको सुखीभार क्षेत्रमा नै रहने यो हात्ती अचानक बस्तीतिर निस्किएको थियो। चितवन राष्ट्रिय निकुञ्जमा सबैभन्दा बढी मान्छे मार्ने हात्तीका रूपमा परिचित ध्रुवेले 2068-69 सालताका दैनिक जसो मान्छेको ज्यान लिन थालेपछि 2069 सालको पुस 1 गते चितवनका प्रमुख जिल्ला अधिकारी सहितको बैठकले हात्ती मार्न आदेश दिएको थियो। तर यो हात्ती सेनाको गोलीबाट बच्दै आएको छ। ध्रुवे हात्ती 2069 सालको कार्तिकदेखि एक महिनाको अन्तरालमा माडीमा मात्रै 4 जनाको लगातार ज्यान लिएपछि मार्ने निर्णय गरिएको थियो। गैराती भरतपुर महानगरपालिका 23 बेलहट्टामा ध्रुवे हात्तीको आक्रमणमा परी 25 वर्षीय आशिका बोटे र उनका 4 वर्षीय छोरा भरतको घटनास्थलमा नै मृत्यु भएको थियो। हात्ती धपाउन आशिकाका श्रीमान पूर्ण बोटेले आगो बाल्दा कच्ची घरमा समेत आगलागी भएको थियो।
धादिङको गंगा जमुना गाउँपालिका 4 यार्सा टोलमा आफ्नै छोराको कुटाइबाट एक वृद्धको मृत्यु भएको छ। हिजो अपराह्न घरेसी विवादमा 35 वर्षीय सुजन सुनारले आफ्ना 60 वर्षीय बुबा धननारायण सुनारको टाउकोमा फलामको पाइपले प्रहार गरेका थिए। गम्भीर घाइते भएका सुनारलाई तत्काल फूलखर्क ग्रामीण अस्पताल पुर्याइएको भए पनि उपचारकै क्रममा साँझ करिब 7 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। गंगा जमुना 4 का वडाध्यक्ष प्रेम घलेका अनुसार घटनामा संलग्न अभियुक्त लामो समयदेखि मानसिक समस्याबाट ग्रसित थिए। घटना लगत्तै वडाध्यक्ष घले र स्थानीय युवाहरूको सक्रियतामा सुजनलाई नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाइएको थियो।
डोल्पाको जगदुल्ला गाउँपालिका 5 गैरी गाउँमा घरमा बाढी पस्दा एक महिलाको मृत्यु भएको छ। आज बिहान करिब 3 बजे आएको बाढीमा परेर अरू 4 जना घाइते भएका छन्। अविरल वर्षापछि धुला खोलामा आएको लेदोसहितको बाढीबाट घरमा सुतिरहेकी स्थानीय 56 वर्षीय आनन्दा विकको मृत्यु भएको हो। प्रहरी र स्थानीयवासीको सहयोगमा उनको उद्धार गरी उपचारका लागि स्वास्थ्य चौकी झ्याकोट लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। घटनामा 60 वर्षीय जस विक, 44 वर्षीय रेउली विक, 15 वर्षीय निरुता विक र 13 वर्षीय सीता विक घाइते भएका छन्। रेउली विकको अवस्था गम्भीर रहेकाले थप उपचारका लागि रेफर गरिएको प्रहरीले जनाएको छ। मृतकका आफन्त 32 वर्षीय जुनमाया विक र 29 वर्षीय दुर्गे विक बेहोस भएपछि स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार प्रारम्भिक विवरण अनुसार बाढीबाट एक घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भने 8 घरमा आंशिक क्षति पुगेको छ।
अत्याधिक गर्मी बढेसँगै सर्लाहीमा सर्पको बिगबिगी देखिएको छ। लालबन्दी नगरपालिका 1 नवलपुरमा रहेको सर्पदंश उपचार केन्द्रको तथ्याङ्क अनुसार विगत भन्दा यस वर्ष सर्पको बिगबिगी बढेको पाइएको छ। उपचार केन्द्रका स्वास्थ्य सहायक जगन्नाथ यादवका अनुसार असारको तेस्रो हप्तासम्म 305 जना सर्पले डसेर उपचारको लागि केन्द्रमा आइसकेका छन्। यो तथ्याङ्क गत वर्षको भन्दा धेरै हो। दैनिक 3 देखि 7 जनासम्म सर्पले डसेका बिरामी उपचारको लागि आउने गरेका केन्द्रका अध्यक्ष उद्धव पौडेलले बताउनु भएको छ। उपचार केन्द्रको तथ्याङ्क अनुसार यस वर्षको फागुनमा 17, चैतमा 47, वैशाखमा 65, जेठमा 85 र असारको तेस्रो हप्ता सकिने लाग्दा 91 जनालाई सर्पले डसेको छ। त्यसमध्ये विषालु कमन करेतले डसेका 3 जनालाई उपचारको लागि जनकपुर रेफर गरिएको स्वास्थ्य सहायक यादवले बताउनु भएको छ।
नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले सरकारको संचार माध्यमप्रति हेर्ने दृष्टिकोणमा संकुचन आएको बताउनु भएको छ। ललितपुरमा महासंघद्वारा आयोजित राष्ट्रिय सम्मेलन कार्यक्रमलाई आज सम्बोधन गर्दै उहाँले सरकारबाट अभिव्यक्ति स्वतन्त्रता संकुचित पारिएको बताउनुभयो। संविधानले विचार तथा अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता गरेको भए पनि नयाँ सरकार बनेको 100 दिनमा सरकारबाटै संचार माध्यमप्रति हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन आउन नसकेको उहाँको टिप्पणी थियो। पत्रकारहरूको सूचनामा पहुँच सीमित भएको आरोप लगाउँदै अध्यक्ष शर्माले सिंहदरबारमा मन्त्रालयसम्म पत्रकार पुग्ने सामर्थ्य भए पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको गेटसम्म पनि पत्रकारहरू जान नपाउने अवस्था रहेको जिकिर गर्नुभयो। यस्तै अध्यक्ष शर्माले सरकारले आर्थिक केन्द्रबाट प्रेसलाई नियन्त्रण गर्ने प्रयास गरेकोमा समेत आपत्ति जनाउनुभयो। उहाँको आपत्तिपछि कार्यक्रममा सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकार प्रेस स्वतन्त्रताको संकुचन गर्नेतर्फ नलागेको स्पष्ट पार्नु भएको छ। सरकारलाई लोकतन्त्रको आधार स्तम्भ नै प्रेस स्वतन्त्रता हो भन्ने पूर्ण जानकारी रहेको भन्दै उहाँले सरकारले संवैधानिक हक अधिकार नदिएको वा त्यसको कार्यान्वयनमा बाधा पुर्याएको हो भने त्यसका लागि देशभित्र विभिन्न संवैधानिक तथा कानूनी व्यवस्था रहेको जिकिर गर्नुभयो।
बुटोल सड़क विस्तार आयोजनाको पूर्वी खण्डमा बाँदर लगायत रूखमा बस्ने वन्यजन्तुलाई सड़क सुरक्षित रूपमा वारपार गराउन ओभरहेड क्यानोपी ब्रिज निर्माण गरिएको छ। जैविक विविधता संरक्षणलाई प्राथमिकता दिँदै नारायणघाट बुटोल सड़क आयोजना पूर्वी खण्ड अन्तर्गत नवलपरासी बर्दघाट सुस्त पूर्वको गैंडाकोट जंगल स्थित पितौजीमा उक्त संरचना निर्माण गरिएको हो। वन क्षेत्र हुँदै सड़क विस्तार भएपछि वन्यजन्तुको प्राकृतिक आवागमनमा असर नपरोस् भन्ने उद्देश्यले जैविक विविधता संरक्षण तथा प्रवर्धन कार्यक्रम अन्तर्गत क्यानोपी ब्रिज निर्माण गरिएको आयोजनाका सूचना अधिकारी एवं इन्जिनियर शिव खनालले बताउनुभयो। नेपालमा सड़क आयोजना अन्तर्गत बाँदरलाई लक्षित गरेर निर्माण गरिएको यो पहिलो क्यानोपी ब्रिज भएको उहाँले बताउनुभयो। सूचना अधिकारी खनालका अनुसार बाँदर, लंगुर लगायत रूखबाट रूखमा आवतजावत गर्ने वन्यजन्तुले सड़कमा झरेर पार गर्नुपर्ने बाध्यता र सवारी साधनसँग हुने दुर्घटनाको जोखिम कम गर्ने उद्देश्यले उक्त संरचना निर्माण गरिएको हो।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनले लामो दूरीका ड्रोनहरू मार्फत रुसको सेन्ट पिटर्सबर्गमा आक्रमण गरेको छ। एउटा तेल टर्मिनल र बाल्टिक सागर स्थित बन्दरगाहमा आक्रमण भएको बताइएको छ। यो राष्ट्रपति भ्लादिमिर पुटिनको गृह शहर विरूद्ध गरिएको सबैभन्दा ठूलो गहिरो आक्रमणमध्ये एक मानिएको छ। लेनिनग्राद क्षेत्रका गभर्नर अलेक्जान्डर द्रोजदेन्कोले 72वटा ड्रोन हवाई प्रतिरक्षा प्रणालीले खसालिदिएको बताउनुभयो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनी सेनाले रुसको युद्ध प्रयासलाई आर्थिक रूपमा सहयोग पुर्याउने तेल पूर्वाधारमा प्रहार गरेको र सेन्ट पिटर्सबर्ग स्थित कोर्नास्टाट नौसैनिक अड्डालाई पनि निशाना बनाइएको बताउनुभयो। युक्रेनको नियन्त्रणमा रहेको क्षेत्रबाट करिब 900 किलोमिटर टाढा सञ्चालन गरिएको यस अभियानका कारण स्थानीय क्षेत्रमा व्यापक अवरोध उत्पन्न भएको थियो। युक्रेनको जनरल स्टाफले जुलाईको प्रारम्भसम्म आफ्ना आक्रमणका कारण रुसको तेल प्रशोधन क्षमताको 42.74% प्रभावित भएको दावी गरेको छ। रुसको रक्षा मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै रुसी महासंघका नागरिक पूर्वाधारमा क्षति पुर्याउने जेलेन्स्कीको प्रयासलाई रुसी सशस्त्र बलले जवाफ नदिई नछाड्ने चेतावनी दिनुभयो।
र अब खेल समाचार। केलियन एम्बापेको गोलको मद्दतमा पाराग्वेलाई पराजित गर्दै फ्रान्स फिफा विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती फिलाडेल्फियामा रंगशालामा भएको खेलमा पाराग्वेलाई 1-0ले पराजित गर्दै फ्रान्सले अन्तिम आठमा स्थान सुरक्षित गरेको हो। फ्रान्सको जितमा कप्तान एम्बापेले दोस्रो हाफमा पेनाल्टी मार्फत गरेको गोल नै निर्णायक बन्यो। यसका साथै विश्वकप इतिहासमा एम्बापेको कुल गोल संख्या 19 पुगेको छ। अब सेमी फाइनल प्रवेशको लागि फ्रान्सले जुलाई 9 मा बोस्टन रंगशालामा मोरक्को सामना गर्नेछ। मोरक्कोले ह्युस्टनमा भएको खेलमा आयोजक क्यानाडालाई 3-0ले पाखा लगाउँदै क्वार्टर फाइनलमा स्थान बनाएको हो। अजेडिन औनाहीको उत्कृष्ट 2 गोल र सौफियाने राहिमीको इन्जुरी समयको गोलको मद्दतले मोरक्को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। यसैबीच आज दुईवटा बहुप्रतीक्षित खेल हुँदैछन्। राति 1:45 बजे हुने पहिलो खेलमा 5 पटकको विजेता ब्राजिल र नर्वे आमुने सामुने हुँदैछन् भने अर्को रोमाञ्चक भिडन्तमा घरेलु टोली मेक्सिकोले बलियो इङ्ल्याण्डको सामना गर्दैछ।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
चितवनमा आमा छोराको ज्यान लिने हात्ती हिंस्रक ध्रुवे भएको पुष्टि। धादिङमा छोराको कुटपिटबाट एक वृद्धको मृत्यु।
डोल्पामा घरमा बाढी पस्दा एक महिलाको मृत्यु। अत्यधिक गर्मीका कारण सर्लाहीमा सर्पको बिगबिगी बढ्दो।
संचार माध्यमलाई हेर्ने सरकारको दृष्टिकोणमा संकोचन आएको पत्रकार महासंघको आरोप। प्रेस स्वतन्त्रता संकुचन गर्ने नियत नरहेको संचार मन्त्रीको जवाफ।
युक्रेनी लामो दूरीका ड्रोनद्वारा रुसको सेन्ट पिटर्सबर्गमा आक्रमण। तेल टर्मिनल र बाल्टिक सागरको बन्दरगाह निशानामा।
र फ्रान्स र मोरक्को विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। आज राति ब्राजिल र नर्वे बीच प्रतिस्पर्धा हुने।